रूपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 6 मा रहेको रामचन्द्र मैनादेवी अनाथ आश्रम, जहाँ अहिले यति बेला 13 जना बाबुहरू बस्दै आइरहनु भएको छ। जसको घरमा आमा बुवा हुनुहुँदैन, जसको घर छैन, जो बेसहारा हुनुहुन्छ, त्यस्ता बच्चाहरूको सहारा बन्दै आउनुभएकी 65 वर्षीय मैनादेवी भण्डारी। 2061 सालदेखि 3 जना बच्चाबाट सुरु भएको यो आश्रममा अहिलेसम्म 40 जनाले सहारा लिइसकेका छन्, जसमध्ये 27 जनाको विदाई भइसकेको छ। सानै उमेरबाट यही मैनादेवी अनाथ आश्रम आएर आफ्नो पढाइ सुरु गरेका 27 जना मध्ये केही इन्जिनियर भएर यो आश्रमबाट विदाई भए त केही ओभरसियर भएर यो आश्रमबाट विदाई भएका छन्। अहिले 13 जना बाबुहरू यही आश्रममा छन्। उनीहरू सबै तिलोत्तमा नगरपालिकामा रहेको शान्ति नमुना माध्यमिक विद्यालयमा पढिरहेका छन् भने सबै 13 जना बाबुहरू आफ्नो क्लासमा फर्स्ट, सेकेन्ड, थर्ड हुने विद्यार्थी रहेको आश्रमकै सञ्चालक मैनादेवी भण्डारीले बताउनु भएको छ। बेसहारा भएर मैनादेवी अनाथ आश्रममा आएका सबैलाई डाक्टर र इन्जिनियर बनाएर मात्र विदाई गर्ने उद्देश्य रहे पनि इन्जिनियर त भइसकेको तर डाक्टर अझै कोही नभएको र अहिले भने डाक्टर हुने खालका धेरै बाबुहरू आफूसँग रहेको पनि उहाँले बताउनुभयो। मैनादेवी भण्डारी बिहानदेखि साँझसम्म आश्रित बालकहरूको रेखदेखमा खटिने गर्नुहुन्छ। उहाँको पालन पोषणदेखि शिक्षा स्वास्थ्यको जिम्मेवारीमा उहाँको दैनिकी बित्ने गर्छ। यस आसपासका क्षेत्रबाट आफ्नो जन्मदिन तथा विभिन्न उत्सव पारेर खाद्यान्न तथा लत्ता कपडा सहयोग गर्न यो आश्रमसम्म पुग्ने गर्छन्। त्यही सहयोगबाट यो आश्रम चल्दै आएको छ। पत्रकार खेमराज रेग्मीले पनि 13 जना बाबुहरूको लागि न्यानो कपडा वितरण गर्नुभएको छ। असहाय जो कोहीलाई सहयोग गर्न पाउनु नै सबैभन्दा ठुलो धर्म हो भन्दै उहाँले आफूले जीवनमा कमाएको केही अंश यसरी बेला बेलामा दान तथा पुण्यका काममा दिन सके भने आफूलाई पनि छुट्टै खालको जीवन बिताएको अनुभूति हुने बताउनुभयो।
सबैभन्दा ठुलो पुण्यको कर्म के रहेछ भने आफू मात्र यो धरतीमा बाँचेर कुनै अर्थ र औचित्य रहँदैन। कमसेकम अरूलाई पनि बचाउन सक्ने भावना हामीले राख्यौँ भने त्योभन्दा ठुलो पुण्य दुनियाँमा केही पनि हुँदैन। आज विशेष गरी म यो मैनादेवी रामचन्द्र असहाय आश्रममा आइपुगेको छु। खास गरी यहाँ 13 जना बाबुहरू जसका घरबार छैनन्, जसका बाबा आमा छैनन्, ती बाबु नानीहरूलाई यहाँ राखिएको छ र उनीहरूलाई यो जाडो सिजनलाई आत्मसात गरेर मैले जाडोमा लगाउन मिल्ने कपडा दिएको छु। सबैभन्दा ठुलो पुण्यको कर्म के रहेछ भने आफू मात्र यो धरतीमा बाँचेर कुनै अर्थ र औचित्य रहँदैन। कमसेकम अरूलाई पनि बचाउन सक्ने भावना हामीले राख्यौँ भने त्योभन्दा ठुलो पुण्य दुनियाँमा केही पनि हुँदैन। सबैभन्दा पहिला असहायहरूलाई हामीले साथ दिउँ, सहयोग गरौँ र उनीहरूलाई साथ र सहयोग दिँदाखेरि हाम्रो जीवन पनि राम्रो हुन्छ। मठ मन्दिर गएर मात्र पुग्दैन, मठ मन्दिर जानुपर्छ, आफ्नो वैदिक सनातन धर्मप्रति आस्था राख्नेहरू जानुपर्छ, स्वाभाविक हो। तर पनि वास्तवमा ती असहाय जसले खान पाएका छैनन्, जो दुःखी छन्, जो पीडामा छन्, ती व्यक्तिहरूलाई सहयोग गर्नु सबभन्दा ठुलो पुण्य कर्म हो जस्तो मलाई लाग्छ। र अर्कोतर्फ म आफै नेपालका धेरै ठाउँमा कार्यक्रम गर्न जान्छु, धेरै ठाउँमा गएर प्रस्तुत हुन्छु र यसरी बेला बेलामा मैले जीवनमा कमाएको केही न केही अंश यसरी दान पुण्यको कर्ममा दिन सकेँ भने मलाई पनि छुट्टै खालको आनन्द, छुट्टै खालको उत्सव र छुट्टै खालको उमङ्गको जीवन बाँचे जस्तो अनुभूत हुन्छ। अहिले खास गरी अब हुन त यो कुनै अवसर पारेर मैले यो गरेको होइन, खास गरी किनकि मैले पहिले सङ्कल्प पनि गरेको थिएँ र यो ठाउँमा आएर मैले केही न केही गर्छु भनेर। र आज यो जाडो सिजन र अहिले चाहिँ हुस्सु लगाइरहेको छ, कुहिरो लगाइरहेको छ, यस्तो अवस्थामा यी बाबुहरूलाई मैले केही न केही दिन्छु भन्ने मेरो सङ्कल्प थियो। त्यो सङ्कल्प पुरा गर्नका निम्ति म अहिले आएको। हाम्रो जीवनको लक्ष्य र उद्देश्य हामीले बुझ्नुपर्छ, जान्नुपर्छ। मानव भएर धरतीमा आइसकेपछि सेवा ही परमो धर्म भन्ने भावना राख्न सकिएन भने त्यो जीवनको कुनै अर्थ र औचित्य छैन। हामी अनावश्यक ठाउँमा खर्च गरिरहेका छौँ। वास्तवमा त्यो खर्च गर्नुभन्दा यस्ता अनाथलाई जहाँ बाबा आमा विहीन बालबालिकाहरू बसेका छन्, यस्तो ठाउँमा आएर हामीले पनि केही न केही सहयोग गर्न सक्यौँ भने यिनीहरूको जीवन पनि त आह्लादित ढङ्गबाट अगाडि बढ्न सक्छ नि त। यिनीहरू पनि त हाम्रा सन्तान जस्ता इन्जिनियर डाक्टर बन्न सक्छन्। त्यसैले तपाईँ हाम्रो सानो सहयोगले यी बालबालिकाको भविष्य सुन्दर बन्न सक्छ। त्यसैले सहयोगको भावना हामी सबैले राखौँ र हामीले यस्तो खालको भावना राख्यौँ भने हाम्रो जीवन पनि आनन्दित बन्न सक्छ। म यहाँहरू सबैलाई यो आग्रह पनि गर्दछु।
मेरो नाम मैनादेवी भण्डारी, यस रामचन्द्र मैनादेवी अनाथ आश्रमको संस्थापक अध्यक्ष।
आश्रम त अब सुरुमा 2053 सालमा संस्था दर्ता भयो। 2053 सालदेखि 60 सालसम्म हामीले संस्थाका रूपमा चलायौँ। 2061 सालदेखि 3जना बच्चाबाट हामीले बालबालिका राख्न लागेको हो। अहिले 40जना बच्चाहरूलाई मैले संरक्षण गरिसकेँ। त्यसमा 27जना बच्चाहरू विदाई भइसके। यहाँबाट विदाई हुने मध्येमा इन्जिनियर, ओभरसियर, बिए पास हुन धेरै सफल भयो र अहिले 13जना बच्चाहरू छन्। 13जनामा शान्ति नमुना विद्यालयका सम्पूर्ण फर्स्ट सेकेन्ड थर्ड विद्यार्थीहरू हुन्। अहिले भविष्यका कर्णधार हुन्, राष्ट्र निर्माता बन्न सक्ने बच्चा हामीले उनीहरूलाई निरन्तरता दिएर पढाउन सकियो भने त्यस्ता बच्चा छन् अहिले यहाँ।
अब आश्रममा राखेपछि पढाउने रेखदेखदेखि सम्पूर्ण कुराहरू
सबै कुरा हुन्छ, पढाउने हजुर सबै राम्रो छ, फर्स्ट सेकेन्ड थर्डहरू सबै।
पढ्नमा राम्रो छ विद्यार्थीहरू?
ए
कस्ता उहाँ बालबालिकाहरू कसरी यहाँ चाहिँ आइपुग्नुभयो?
हुनुहुन्छ। कसरी आश्रमसम्म आइपुग्नुभयो उहाँहरू?
ए उहाँहरू वडाले सिफारिस गरेर अनि गाउँपालिकाले, नगरपालिका भएको ठाउँमा नगरपालिकाले र बाबुआमाको मृत्यु दर्तासहित जन्मदर्तासहित यी बच्चाहरू आएका छन्।
उहाँहरूको आफन्ती अथवा घर परिवार
बुवा आमा छैनन्,
बुवाआमा नभएका, घर चाहिँ थाहा भएका। मैले यस्तो किन लिन थालेँ भने पहिला हामीले व्यवहारिसे बच्चा राखियो। सिडिओ साहबले अब बुटवल नगरपालिकाले व्यवहारिसे बच्चा पठाउनु भयो बाबुआमाको ठेगान नभएका, तिनलाई बिए पास गराएँ मैले। त्यसपछि उनीहरूले जन्मदर्ता पाएन। जन्मदर्ता नपाएको कारणले अहिले थाहा भएका बच्चा बाबुआमाको मृत्यु दर्तासहित जन्मदर्तासहित छन्। खानपिना हाम्रो थाहै केही पनि छैन, अस्थायी हो। जन्मदिन मनाउन आउने अनि एनिभर्सरी मनाउन आउने, दुःख पर्दाखेरि बाबुआमा बित्दाखेरि दुःख पर्दाखेरिको सामानहरू आउने गर्छ यहाँ। त्यही सामानले पनि अहिले हामीलाई कभर गरिरहेछ। र पहिला पहिला धेरै गाह्रो थियो, त्यतिखेर अब आफ्नै लगानी गरेर यहाँसम्म ल्याइ पुर्याएँ। अब अहिले सबैको सहयोग छ यहाँ, गाह्रो त्यति छैन मलाई।
पढ्नको लागि उहाँहरूलाई शुल्क लाग्छ कि के छ?
पढ्नको लागि महिनावारी र भर्ना फिस हाम्रो निःशुल्कै छ। यो कोचिङ, ट्युसन, जाँच फिस यस्ता पैसाहरू लाग्छ।
त्यो चाहिँ आश्रमले चाहिँ व्यवस्था गर्छ।
आश्रमले व्यवस्था गरिएको छ र हामीले यो पछिको स्थायित्वको लागि यो अक्षय कोषहरू पनि स्थापना गरेका छौँ। अहिले यो भित्ताभरि नाम छ, त्यो नामका पैसाहरू सबै हाम्रो ब्याङ्कमा छ।
अब एसईई पास गरिसकेपछि के हुन्छ उनीहरू?
एसईई पास गरेपछि हाम्रो डाक्टर इन्जिनियर बनाउने चाहिँ हाम्रो आफ्नै लक्ष्य हो। डाक्टर इन्जिनियर बनाएर मात्रै उनीहरू बाबुहरू यहाँबाट निस्कन पाउँछन्। अब उनले निस्कन चाहे भने त हामीले रोक्ने कुरो हुँदैन। पढेर सिद्ध्याउन खोज्यो भने उनीहरूले पढेर सिद्ध्याएर मात्रै जान्छ।
भनेको उनीहरूलाई ब्याचलरसम्म पढ्ने पनि सबै खर्चहरू।
सबै खर्च। अब पढ्न सके डाक्टर इन्जिनियरै हो हाम्रो लक्ष्य। अब जस्तो सक्छन् उनले, जस्तो सक्छन् त्यस्तै पढ्छन्।
अहिलेसम्म कतिजना डाक्टर इन्जिनियर बनेर निस्किनुभयो नि यहाँ?
एउटा डाक्टर यहाँ हुन सकेका छैनन् अझै, इन्जिनियर र ओभरसियर भयो।
डाक्टर इन्जिनियर बनाउने
हाम्रो डाक्टर बनाउने पनि लक्ष्य हो, तर अहिले डाक्टर इन्जिनियर बन्ने खालका बच्चाहरू अहिले छन्।
ट्यालेन्ट विद्यार्थीहरू पनि छन्।
ट्यालेन्ट
उहाँहरू बच्चाहरूको आफ्नो अभिभावकहरू आफन्तहरू सम्पर्कमा हुनुहुन्छ तपाईँहरूको?
सम्पर्कमा हुनुहुन्न, सम्पर्कमा हुनुहुन्न।
हुनुहुन्न, कसैको पनि हुनुहुन्न है?
मैले सम्पर्क हुने बच्चा लिन्न। सम्पर्क गर्न सक्नुहुन्छ भने पाल्न सक्नुपर्छ। अरूले पालिदिने, अरूले पालिदिएपछि त्यहाँ आउँदै भेट्दै गर्ने, मेरो बच्चा हो भन्ने गर्न पाइँदैन। कि आफै पाल्न पर्यो, पाल्न नसके मात्रै यहाँ ल्याउने हो।